Welcome back my YouTube channel guys. मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै स्वागत छ। फेरि पनि यो ब्यागको अन्तिम पार्ट चाहिँ मैले लिएर आएको छु आज। राम्ररी सिक्नु होला, कतिको सिक्नुभयो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसमा चाहिँ मैले यो पार्टमा चाहिँ यसको भित्री लेयर र यो भित्री लेयर लगाउने कुराहरू र यसको फिनिसिङ पार्ट देखाएको छु। यसमा यस्तो चेन छ भने लगाउने आइडिया पनि देखाएको छु, छैन भने पनि भनेर मैले सिकाएको छु।
एउटा स्लिप not बनाउने अनि हामीले अब सरासर 31 चेन तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 31 चेन तानिसकेपछि यो 1 चेन छोडेर हामी फेरि रिटर्न हुने, सिङ्गल क्रुस गर्दै 31 नम्बरको चेनलाई छोडेर 30 नम्बरको चेनदेखि सिङ्गल क्रुस गर्दै आउने। यसरी मेरो चाहिँ हातको छालाहरू गइरहेछ साथीहरू। यस्तो प्रत्येक घरमा ब्याक लुपमा यसरी सिङ्गल क्रुस गर्दै आउने, यसरी। यसरी यहाँदेखि यो पुरै सिङ्गल क्रुस गर्दै आउनु होला तपाईँहरू पनि, म पनि त्यहाँसम्म आउँछु। अब मैले यहाँदेखि यहाँसम्म सिङ्गल क्रुस गर्दै आएँ पुरै सबैमा। अनि त्यसपछि फेरि एक चेन तानेर फेरि रिटर्न हुने, यसरी पल्टाउने, पल्टाएर यो एउटा लास्टको चेनलाई स्किप गरेर अब यहाँ यताको सबै प्रत्येक घरमा दुइटै लुप, यसरी दुइटै लुप लिएर सिङ्गल क्रुस गर्दै फेरि पल्लो छेउसम्म अर्को यो राउन्डमा नि पल्लो छेउसम्म यसरी सिङ्गल क्रुस गर्दै जाने, दुइटै लुप लिने हो है। अब चाहिँ यहाँदेखि यहाँसम्म मैले गरिसकेको छु। अब एक चेन तानेर फेरि पनि रिटर्न हुने अनि फेरि पनि अघि जस्तै सिङ्गल क्रुस गर्दै यो छेउको एक चेनलाई स्किप गरेर सिङ्गल क्रुस गर्दै पल्लो छेउसम्म पुग्नुहोस्। यहाँनिर अब स्टिच मार्कर लगाउनुहोस्। अहिले भर्खर स्टार्ट गरेको ठाउँमा यहाँ यसरी हैन, मेरो चाहिँ स्टिच मार्करहरू यस्तै हो साथीहरू। यहाँसम्म गएर आउनु होला, म पनि त्यहाँसम्म पुग्छु है। अब यहाँदेखि यहाँसम्म बुनेर म यहाँ ल्याइसकेको छु। अब चाहिँ राउन्ड घुमाउनु पर्छ नि त। अब यो लास्टको घरमा एक चेन एक घर बाँकी छ सिङ्गल क्रुस गर्न। अनि यहाँनिर एउटा गरिसकेँ। अब फेरि पनि एउटा यसै यही घरमा गर्ने, यो कर्नर हो। अब राउन्ड घुमाउने हो। अनि त्यसपछि यहाँ भइसक्यो। अब यहाँ गर्ने यो घरमा एउटा, अब यो स्टार्टिङको घरमा दुईटा बनाउने, यो स्टार्ट भएको घरमा 1 2, यो कर्नर हो के राउन्ड लगाउनलाई। अब चाहिँ फेरि घरै पछि गर्दै जाने, सिङ्गल क्रुस गर्दै जाने यसरी। प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै चाहिँ यसरी घुमाउने हो। यहाँसम्म जानु होला, यहाँनिरसम्म। अब चाहिँ म त्यहाँदेखि यहाँसम्म आइपुगेको छु लास्ट घरमा। लास्ट घरमा फेरि दुईवटा सिङ्गल क्रुस एउटै घरमा। अनि यो बिचमा एउटा र यहाँ एउटा उयो गरेकै ठाउँमा हो कि यो चाहिँ। अब यो स्टिच मार्करलाई हटाउने, यो स्टिच मार्कर लगाएको ठाउँमा स्लिप स्टिच गरिदिने, दुईटै लुप लिएर यसरी एक चेन दुई चेन तानिराख्ने। अब चाहिँ यो ब्याग माथि उठ्न थालेको हुन्छ क्या यो चाहिँ। अनि अब चाहिँ सरासर राउन्ड लगाउने। अब यही अहिले भर्खर स्लिप स्टिच गरेको घरमा ब्याक लुपमा मात्रै यसरी डबल हाफ क्रुस गर्ने। अब प्रत्येक घरमा डबल हाफ क्रुस गर्ने, तर ब्याक लुपमा मात्रै लिइरहेको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। ब्याक लुपमा मात्रै लिएपछि यस्तो देखिन्छ। यस्तो गर्दै यो राउन्ड पुरा गर्ने। अब काहीँ पनि घटाउनु बढाउनु पर्दैन, प्रत्येक घरमा कर्नरमा पनि घटाउनु बढाउनु पर्दैन, प्रत्येक घरमा त्यसरी डबल हाफ क्रुस गर्दै आउने। र यहाँनिर अहिले स्टार्ट गरेको टु चेन तानेको ठाउँमा स्लिप स्टिच गरिदिने। यसरी स्टिच मार्कर लगाइराख्यो भनेदेखि सजिलो हुन्छ। तपाईँहरू यो राउन्ड लगाएर आउनुहोस्, म पनि यो राउन्ड लगाएर आउँछु। अब चाहिँ मैले यसरी राउन्ड लगाएर ल्याइसकेको छु। यस्तो हुन्छ यहाँ चाहिँ। म लास्टमा गरिसकेपछि अब स्लिप स्टिच गर्नु बाँकी। स्लिप स्टिच अघि तानेको यो दुई चेनको माथि स्लिप स्टिच गर्नुपर्छ। स्टिच मार्कर निकालिसकेँ मैले। अब यसरी स्लिप स्टिच गर्ने। अनि यो स्लिप स्टिच गरिसकेपछि फेरि दुई चेन तान्ने। अनि अब दुई चेन तानिसकेपछि अब चाहिँ दुईटै लुप लिएर अहिले स्लिप स्टिच गरेकै घरबाट स्टार्ट गर्ने। दुईटै लुप लिएर डबल हाफ क्रुस गर्ने, दुईटै लुप लिएर है यसरी। अब चाहिँ सरासर यसरी नै। अब नयाँ काम छैन साथीहरू यसमा। यसको बडीको भाग, बडी भन्दा नि उसको भित्रको पकेटको भाग भनौँ न यसलाई। अब तपाईँहरूलाई कन्फ्युज हुन्छ भने चाहिँ यसरी स्टिच मार्कर लगाइराख्दा हुन्छ। मलाई चाहिँ हुँदैन, तर तपाईँहरूलाई देखाउनलाई हो यस्तो गर्ने। सरासर अब यहाँदेखि माथि तपाईँले बनाउनु भएको त्यो बाहिरको नेटको भाग कत्रो छ त्यही अनुसार त्यसमा हाल्दै, ठिक्कको हुन्छ हुँदैन त्यही अनुसार गर्नुहोला। यहाँदेखि माथि 7 राउन्ड, 8 राउन्ड, 10 राउन्ड कति बुन्नुहुन्छ बुन्नुहोस्। अनि त्यसको यो यसको छ नि यो ब्याग, यो ब्यागमा नाप्दै बनाउँदै नाप्दै यसरी हाल्दै यो बनिसकेपछि अलिक उयो भएपछि यस्तो हुन्छ। अनि यहाँ हाल्दै बनाउँदै गर्नु, यतिको भएको ठिकै हुन्छ। तर तन्काउनुपर्छ, यो चाहिँ तन्किन्छ नि, किनभने यहाँ चाहिँ चुप्रुक्क परेको छ, त्यो हालेपछि त यो चुप्रुक्क पर्दैन, यो त यसरी तन्किन्छ। सो त्यस्तो गर्नु। म पनि कति राउन्ड बनाउँदो रहेछु त्यो तपाईँहरूलाई भन्छु। अब नयाँ काम छैन, यसरी सरासर डबल हाफ क्रुस गर्नु, गरेर फन फनी घुमाउनु, स्लिप स्टिच गर्दै दुई चेन तान्दै फेरि अर्को राउन्ड स्टार्ट गर्दै गरेर तपाईँको ब्यागको त्यो बाहिरको नेटको भागमा फिट हुने बनाउनु। म पनि त्यतिको बनाएर तपाईँहरूलाई देखाउँछु। त्यसपछिको फिनिसिङको भाग त्यतिकै राख्दा नै हुन्छ, तर फिनिसिङमा नि बुट्टा राख्छु भन्नुहुन्छ भने चाहिँ भिडियोलाई हेर्नुहोला अन्तिमसम्म, नभए त्यसपछि अनि के भन्छ यसको स्ट्र्यापहरू पनि बनाउनु जोड्ने हो, त्यसको लागि केही गाह्रो छैन। अब गाह्रो भनेको यसको नेटको भाग थियो साथीहरू, त्यो बनाइसकेको छौँ हामीले। सो त्यही गर्नुहोला साथीहरू। म पनि यो पौचको यो गोजीको भागभित्रको भाग चाहिँ बढी बनाएर माथि फिनिसिङ गर्ने ठाउँमा पुगेपछि तपाईहरुलाई देखाउँछु र फिनिसिङ गर्ने आइडिया बताउँछु। अब चाहिँ मैले यसरी तपाईहरुलाई यहाँसम्म देखाएको थिएँ, यो राउन्डसम्म। यहाँदेखि माथि मैले यहाँदेखि हिसाब गरौँ, 1 2 3 4 5 6 7 8 9 10, 10 रो चाहिँ मैले 10 राउन्ड चाहिँ बुनिसकेको छु डबल हाफ कुरुस गरेर। तपाईहरुको ब्यागमा कत्रो हुन्छ त्यही अनुसार नाप्दै बनाउँदै गर्नुहोला। तपाईहरु यतै बनाउनु पर्छ भन्ने चाहिँ होइन, यसरी हाल्ने अनि नाप्ने के। यो चाहिँ यो सामान नहालेको भएर यसरी भएको, सामान हालेपछि चाहिँ यो तनक्कै हुन्छ अनि ठिक्कको हुन्छ। अब मैले चाहिँ यत्तिकै बनाउँछु, यस्तो हुन्छ होइन, यसरी नाप्ने अनि धेरै माथिसम्म आउने नि नबनाउने। अनि अब मैले चाहिँ यति फन्का बनाइसकेपछि अब यसको चाहिँ मैले यत्तिकै राख्दा नि हुन्छ होइन, तर यसलाई अब हल्का बुट्टा बनायो भनेदेखि अलिक राम्रो देखिन्छ क्या, त्यही भएर मैले चाहिँ उसको छेउमा बुट्टा बनाउँछु। अनि यहाँ मैले स्लिप स्टिच गरेर राखेको छु। अब चाहिँ मैले यसरी यहाँ एक चेन स्लिप स्टिच गरेर एक चेन तानेको छु। अब यसरी दुइटै लुप गरेमा स्लिप स्टिच गर्ने, यसरी स्लिप स्टिच गर्ने, एक चेन तान्ने, अनि फेरि अर्को घरमा स्लिप स्टिच गर्ने यसरी, अनि फेरि एक चेन तान्ने, अनि फेरि स्लिप स्टिच गर्ने अर्को घरमा, फेरि एक चेन तान्ने गरेर यस्तो बुट्टा निकाल्ने उसको बिटमा मुखमा। यो चाहिँ बुट्टा हो ल, अरू के होइन, यो नबनाउँदा नि हुन्छ। स्लिप स्टिच गर्दै एक चेन तान्ने, तान्दै एक चेन तान्ने, फेरि स्लिप स्टिच गर्ने गरेर यसरी यो पनि यो राउन्ड पनि यसरी कम्प्लिट गर्ने। यसरी यस्तो यस्तो बुट्टा आयो नि होइन, यस्तो खालको बुट्टा मनपर्छ भने चाहिँ यो बनाउने, मन पर्दैन भने यत्तिकै सादा छोडिदिँदा पनि हुन्छ है। म यो चाहिँ यो राउन्ड बनाउँछु अनि आउँछु ल। अब मैले यसरी एक राउन्ड लगाइसकेँ। अब चाहिँ यो बडीको भागको यो पनि सकियो साथीहरू, एक घर बाँकी छ नि त यहाँ, यो बनाउँछु यस्तो गर्ने। अनि अब यहाँ स्लिप स्टिच गरिन्थ्यो अरू बेला भयो, अब स्लिप स्टिच नगर्ने, धागोलाई कट गर्ने, अनि त्यसपछि यो धागो यसरी निकाल्ने। यो जोइन त मैले सधैँ तपाईँहरूलाई सिकाइराखेकै हुन्छु, सेम त्यही हो। यसरी अब यो यहाँ स्टार्ट गरेको फर्स्ट घरमा भित्रबाट बाहिर कुरुस निकालेर यो धागोलाई तानेर ल्याउने, सियोले गर्दा नि हुन्छ यो चाहिँ। अनि त्यसपछि फेरि यता पनि यसरी यस्तो गरेर यस्तो गरेपछि यहाँ सेम देखिन्छ, जोइनिङ पार्ट देखिँदैन। अब चाहिँ यो धागोलाई चाहिँ अरू धागो जस्तो लुकाइराख्नु परेन, यहाँ एउटा यस्तो चाहिँ गरिदिउँ। अनि अब यसलाई चाहिँ मैले तपाईँहरूलाई पहिला नै भनेको हो होइन, ठिक्ककोमा काटिदिने। अनि अब यसलाई जलाएर यहीँ यस्तो गरेर टाँसिदिनुपर्छ, त्यही गर्नुहोला। अब चाहिँ साथीहरू यो ब्याग चाहिँ लगभग लगभग सकिनु लागेको छ। अब यसलाई यहाँभित्र हाल्ने यसरी। यो चाहिँ अहिले नतन्केको नयाँ भएर यस्तो भएको ल। सामानहरू हालेपछि त्यो धेरै सानो बनायो भने हुँदैन क्या, पछि अब तन्किन्छ नि त यो अलिअलि, तन्किँदाखेरि यो सामान यसमा सामानहरू हालेपछि ठिक्क हुन्छ क्या। कस्तो नदेखेको। अब चाहिँ साथीहरू यो चाहिँ यत्तिकै बोक्नको लागि चाहिँ भइसक्यो होइन, हातमा यसरी बोक्न नि मिल्छ नि यो चाहिँ। यो चाहिँ अब यस्तो गर्ने हो क्या, यसको डिजाइन चाहिँ खासमा यस्तो हो, यो ह्यान्डल चाहिँ यसरी। अर्कोपट्टिको पनि यो सुल्टो थियो भने यो उल्टो थियो, तर यसको चाहिँ डिजाइनै यस्तो हो। यो उल्टोलाई यस्तो गरेपछि यो डल्लो हुन्छ, डल्लो पर्छ। डल्लो परेपछि यसलाई चाहिँ ह्यान्डल लगाएर बोक्दा, यता यताको ह्यान्डल लगाएर बोक्दाखेरि यस्तो गरेर क्रस गरिदिनु, अब खुस्किँदैन। यसरी
यसरी जसरी भए पनि यस्तो। अनि अब यहाँभित्र म्याग्नेट बटम लगाउँदा नि हुन्छ साथीहरू होइन। अनि मैले टाँक लगाएको थिएँ, टाँक लगाउँदा नि हुन्छ, त्यो त तपाईँहरूलाई भन्नु सिकाउनु पर्दैन होला पक्कै पनि। अनि त्यसपछि अब यहाँ बटम, यहाँ म्याग्नेट बटम टाँक जे लाए पनि लगाउने। अनि त्यसपछि अब ह्यान्डल लगाउँदाखेरि चाहिँ हामीले सिक्री लगाउँदा चाहिँ साह्रै राम्रो देखिँदो रहेछ होइन। ह्यान्डल लगाउँदाखेरि चाहिँ यसमा मात्रै नि नलगाउनु, यसमा मात्रै नि नलगाउनु, किनभने यसमा मात्रै लगायो भने नि यो यसमा सामान लाउनै मिलेन होइन, त्यसमा मात्रै लगाएपछि। अनि यसमा मात्रै लगायो भने नि यो तन्केर यस्तो हुन्छ, नराम्रो देखिन्छ, खुम्चिन्छ। त्यही भएर अब ह्यान्डल लगाउँदाखेरि चाहिँ ह्यान्डल बनाउन त्यत्रो मैले सिकाएको छु, त्यही ह्यान्डल लगाउँदा हुन्छ। अनि त्यसपछि टक्क यो यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँनिर छ नि यो, यसलाई अलिकति यो एउटा जति नभए यही भए नि हुन्छ। कस्तो आज नदेखेको हो। यसरी यसलाई यस्तो गर्ने, ह्यान्डल लगाउने, ह्यान्डल बनाइसकेपछि यहाँभित्र यसरी यो भित्रकोलाई र बाहिरकोलाई दुवैलाई भेटाएर ह्यान्डल लगायो भने चाहिँ एकदम दह्रो हुन्छ ब्याग। अनि त्यसपछि चाहिँ त्यो दुइटैलाई कभर गरेर लगायो भने चाहिँ यसको यो बाहिरपट्टि यो लेयरमा पनि सामान बोक्न मिल्छ साथीहरू। त्यही भएर हो मैले चाहिँ सिक्रीको मेरो ह्यान्डल अस्तिकै खोलेर यहाँ लगाउने आइडिया देखाइदिन्छु ल। अब चाहिँ यसको के हुन्छ भने नि साथीहरू, यो नयाँमा कक्रक्क हुन्छ होइन, यो अलिकति सामानहरू बोकेपछि अब तन्केपछि हल्का यो नरम भएर आउँछ। यो अहिले चाहिँ कडा हुन्छ, खक्राक खक्राक परेको। जब यो यत्तिको सामान बोकेपछि यत्तिको हुन्छ, अनि चाहिँ लुक्सहरू पनि अझै राम्रो देखिन्छ। अनि यो चाहिँ मैले अघि तपाईँहरूलाई भनेको के भने, यो बटम यहाँ चाहिँ मैले यसरी टाँक लगाएको छु। यो त दह्रो हुन्छ नि त यो नाइलनको, त्यही भएर मैले यो सिङ्गल मात्रै लगाएको छु। है घुम्छ यो। अनि यसरी टाँक लगाएको छु, टाँक यस्तो छ होइन, टाँक लगाउँदा नि भयो, नभए यहाँभित्र म्याग्नेट बटम लगाउँदा पनि भयो। अनि यसको चाहिँ जस्तै मैले अस्ति ट्राई गरेनको लागि तपाईँहरूलाई नै देखाउनको लागि हो कि यो मैले यस्तो गरेँ। यो मात्रै अहिले बाहिरको लेयरमा मात्रै लगाएको छ, बाहिरको लेयरमा मात्रै लगायो भने चाहिँ यो यसरी यो मात्रै तन्केर यस्तो हुन्छ कि, यस्तो नराम्रो देखिन्छ होइन, खासै राम्रो देखिँदैन, यसको बनोटै बिग्रिहाल्छ नि यस्तो हुँदाखेरि सामान हाल्दा होइन, बराबरी भार परेन नि त। अब यसलाई चाहिँ अब यसरी होइन, बाहिरको लेयरमा मात्रै र भित्रको लेयरमा मात्रै, यो बाहिरको लेयरमा मात्रै छ भनेदेखि अब यसलाई चाहिँ भित्रको लेयरमा मात्रै पनि लगाउने होइन के, मतलब यसमा मात्रै लगाउने नि भएन के। यसमा मात्रै लगायो भने त यो फुस्केर गइहाल्छ नि होइन, यसरी यो त पहिला बेग्लै हो। त्यही भएर अब यसमा चाहिँ के गर्नुपर्छ भने यस्तो खालको तपाईँहरूसँग छ भने है, छैन भनेदेखि तपाईँहरूले दिमाग लगाइहाल्ने, यहाँ त्यो ह्यान्डल बनाउने अनि यहाँ दुइटैलाई भेट्ने गरी एट्याच गरेर सिलाउँदा पनि हुन्छ ल। अनि अब जस्तै यो यस्तो छ भने चाहिँ तपाईँहरूसँग ठ्याक्क यो बराबरीमा ह्यान्डल राखिदिने यहाँ। अनि त्यसपछि एकदमै ब्याकग्राउन्ड डिस्टर्ब आइरहेको छ साथीहरू, यस्तै हो के गर्नु। अनि अब यसलाई हल्का तान्ने, यसलाई हल्का तान्ने, किनभने यो तन्किन्छ नै पछि पनि। अब ठ्याक्क यसरी भित्रकोलाई पनि भेट्ने गरी, गाह्रो छ, गाह्रो छ, यसरी भित्रपट्टि पनि पहिला यो भित्रको यहाँबाट पहिला यहाँ भित्रको एक घरमा छिराउने क्या, गाह्रो हुन्छ है यो त, छिर्दै छिर्दैन हौ, यस्तो गाह्रो छ नि, बरु यस्तो गरेर छिराइदिउँ होइन। अनि यस्तो गरेर पहिला यताकोलाई एउटालाई मात्रै छिराउने, यसरी यो भित्रको लेयरको लागि एउटा भयो भने फेरि एउटै मात्रै पो आउँछ त। अब चाहिँ एक घर भयो, एक घरमा छिराएँ मैले। अब यो त पछि जान्छ नि त ठ्याक्कै, तर बिच चाहिँ पर्नु पर्यो है यसरी, फेरि यताउता हुन्छ, यसरी मिलाइहाल्ने। मिलाएपछि ट्याक्क
यसमा पनि जोइन गर्ने के, यसमा पनि, यो पनि यसैमा हालिदिने यसरी। कस्तो हाल्नै गाह्रो भयो, देख्नै भएन होला। जे भए पनि बाहिर र भित्रको समेटिनु पर्यो के यसरी। अब यहाँनिर अर्को हुक छ भने चाहिँ यहाँ हुक लगायो भने सजिलो भइहाल्छ। यसरी डाइरेक्ट पनि गर्न मिल्यो, मैले डाइरेक्ट नै गरेको हो। अब यस्तो गर्ने, अनि यतापट्टिको पनि सेम त्यही गर्ने यसरी। यो दुवैपट्टिकोलाई यसरी नै गर्ने साथीहरू। अनि त्यसपछि चाहिँ ब्याग दह्रो भएर आउँछ ल। यतापट्टिको पनि सेम त्यही प्रोसेस गरौँ। यसकै बराबरी सिधामा कहाँ लगाएको छ त्यही घरमा सिधा यता ल्याउने। अनि यहाँ कस्तो देखिएकै छैन आज चाहिँ जुम आउट गर्दा नि। हेर्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ कस्तो क्यामेरा नै मिलिरहेको छैन हौ। यसरी ट्याक्क होइन, फेरि कहाँ अल्झ हौ। ए यहाँभित्र मोबाइल लगाएको छ। मोबाइल लगाएपछि यसरी ठ्याक्क आफ्नो सेपमा आयो नि त होइन ब्याग। मोबाइल लगाएपछि चाहिँ यसले अलिकति राम्रो देखिन्छ। सामान बिना चाहिँ बरु राम्रो देखिँदैन यसलाई, किनभने सामान नहाल्दाखेरि चाहिँ तन्केकै हुँदैन, तन्केपछि चाहिँ बुट्टा देखिने हो नि त यहाँ। अनि ट्याक्क लगाएर यहाँ बटन लगाउनुहोस् अब। अनि अब यत्तिकै सादा बोक्छु भन्दा पनि भयो। र यो बो बनाएर यहाँनिर मैले चाहिँ बो बनाएर यसरी एड गरेको छु। यो बो बनाएर यहाँ कहाँ टाँस्न मन छ त्यहीँ टाँस्दा पनि भयो साथीहरू। ब्याग चाहिँ यस्तो भइसकेको छ। अब
ब्याग एकदमै राम्रो, अस्तिको भन्दा पनि एकदमै फर्स्टको भन्दा पनि धेरै राम्रो भएको छ साथीहरू होइन। तर यो चेन चाहिँ मेरो लागि हो, यो ब्याग चाहिँ अर्डरकै हो। अनि अब त्यही अर्डर आएको मौकामा मैले हजुरहरूलाई नै सिकाइहालेको। र यो यसरी सिक्री लगाउँदा चाहिँ एकदमै राम्रो देखिन्छ यो चाहिँ। अब चाहिँ यस्तो देखेको छ यसरी ठ्याक्क होइन। अनि यसमा चाहिँ यति धेरै स्पेस छ क्या। यसमा अब दुईवटा त मजाले, दुई तिनवटासम्म त मोबाइल पनि मजाले अट्छ, त्यसको मतलब वालेट पनि अट्छ होइन। अनि ठ्याक्क नयाँमा नअटे पनि पुरानो भएपछि झन् अट्छ क्या। मतलब अब नयाँमा पनि दुइटा यसरी मजाले अटाएको छ होइन मोबाइल। अब ठ्याक्क यो लेयरमा आफूपट्टि चाहिँ जुन लेयर आफूपट्टि पर्छ यतापट्टि अर्को पनि केही हाल्दा हुन्छ र यतापट्टि पनि राम्रो कुराहरू चाहिँ देख्दा नि हुने कुरा हुन्छ नि होइन। जस्तै यो हेर्नु है साथीहरू, मेरो प्याराको यो चाहिँ यो हाल्दा भयो क्या यहाँ चाहिँ होइन, सो पनि हुन्छ नि ट्याक्क यसरी। अब यसलाई ह्यान्डल क्यारी यसरी हातले क्यारी गर्दा पनि भयो। अनि त्यसपछि मैले चाहिँ अस्ति यसमा चाहिँ साथीहरू यो ब्याकअप पनि हालेको थिएँ क्या, यसरी ट्याक्क होइन, यसरी यस्तो होइन। अनि अब यतापट्टि यो पनि अट्यो। यो सानो देखेर सानो छ भनेर नसोच्नु कि यो चाहिँ एकदम धेरै उयो हुन्छ क्या यसमा। अब यसमा चाहिँ यसको लागि चाहिँ के गर्ने, यति धेरै सामान हालेपछि त यो यस्तो हुन्छ। यसको लागि के गर्ने भने साथीहरू, यसको ठ्याक्क यहाँनिर के भन्छ बेल्ट जस्तो यसको बनाइदिँदा नि हुन्छ। तर यो चाहिँ नाइलनको डोरी हो, नाइलनको डोरीको चाहिँ बाक्लै हुन्छ। उनीको डोरीको बनाएर लगायो भने राम्रो हुन्छ। यसरी सामानहरू चाहिँ अट्छ साथीहरू। अनि यो ब्याग यत्रो सामान बोकेर भन्ने हुन्छ होला कि सोच्नुहुन्छ होला, तर त्यस्तो हुँदैन। यो ब्याग चाहिँ टक्कै दुइटै लेयरमा लगाएपछि चाहिँ ब्याग चाहिँ यसरी छ ठक्क होइन, आफ्नै सेपमा बस्छ क्या। एउटा मात्रै लेयरमा भएको भए तनक्क तन्केर नराम्रो हुन्थ्यो नि त। त्यस्तो हो साथीहरू, कसले सिक्नुभयो कसले बुझ्नुभयो भएन मलाई टिकटकमा कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा फोटो पनि पठाउनु होला यसको। अनि यहाँसम्म आएर मजाले तपाईँहरूले हेरेर सिक्नुभयो र मलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न अहिले पनि भुल्नु भएको छ भने फेरि पनि गर्नुहोला भन्दै thank you for watching, bye bye.